सहकारीमा प्रत्यक्ष नजोडिएका रवि लामिछानेलाई थुनामा पठाउने आदेश सर्वोच्चद्वारा सदर। रवि पत्नी निकिता पौडेल सर्वोच्च अदालतमै बनिन् भावुक। सर्वोच्चको आदेश त्रुटिपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताको जिकिर। पत्रपत्रिकाको समाचारलाई प्रमाणस्वरूप अदालतमा पेश गरेको आरोप। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म रवि लामिछाने जेलमै बस्नुपर्ने भएको छ। सर्वोच्च अदालतले हिजो उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशलाई सदर गरेपछि रवि लामिछाने मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म जेलमै बस्नुपर्ने भएको हो। 3 दिनसम्म चलेको प्रतिवादी तथा सरकारी अधिवक्ताहरूको बहसपछि सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुरको आदेश सदर गरेका हुन्। रविलाई थुनामै राख्ने आदेश सदर भएपछि भावुक बनिन् श्रीमती निकिता पौडेल। दर्शकबिन, लामो समयदेखि अदालतको गोलचक्कर काटिरहेकी रवि लामिछाने पत्नी निकिता पौडेल हिजो निकै भावुक देखिएकी छन्। उच्च अदालत तुलसीपुरले रवि लामिछानेलाई थुनामा पठाउन गरेको आदेश सर्वोच्चले सदर गरेपछि अदालत परिसरमै निकिता पौडेल निकै भावुक देखिएकी थिइन्। रवि लामिछानेलाई सर्वोच्च अदालतले न्याय दिने विश्वाससहित आदेशको पर्खाइमा रहेकी निकिता पौडेल जब सर्वोच्च अदालतले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सदर गरेको खबर पाइन्, त्यसपछि उनी एकदम भावुक बनेकी थिइन्।
म्याम केही भन्नुहुन्छ?
न्याय मरेकै हो, राज्य लागेकै हो, हैन? माया राई जस्तोलाई सांसदकै प्रतिनिधिलाई चाहिँ जुन दुई कार्यकाल सञ्चालक समितिको सदस्य भएर माया राई जस्तो सांसदले सञ्चालक समितिको दुई कार्यकाल रहेको मान्छे आज धरौटीमा छुटेको छ भने सम्बन्धित नभएको मान्छेलाई पनि यति धेरै, यो त यो अत्याचारको पनि पराकाष्ठा हो।
सहकारी ठगीमा आफ्नो श्रीमानको कुनै पनि संलग्नता नरहेको, आफ्नो श्रीमान निर्दोष रहेको जिकिर गर्दै विभिन्न अड्डा अदालत धाइरहेकी निकिता पौडेल सर्वोच्चबाट यस्तो आदेश आए लगत्तै भावुक बनेकी हुन्। रासोपा समर्थक पनि देखिए चिन्तित। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हिजो रवि लामिछानेको आदेशको पर्खाइमा सर्वोच्च परिसरमा थिए। सर्वोच्च अदालतबाट जब रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश आयो तब रासोपा समर्थकहरू निकै भावुक देखिएका थिए। उता भैरवा कारागार वरिपरि पनि रवि लामिछाने समर्थकहरू बाक्लो सङ्ख्यामा उपस्थित भएका थिए। तर सर्वोच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको सदर गरेसँगै उनीहरू निराश बन्दै घर फर्किएका थिए।
राज्य संयन्त्रले यो दबाब दिएकै कारणले रवि दाईलाई चाहिँ थुनामा बस्नु परेको भन्ने जनसाधारणको पनि त्यो बुझाइ हो र त्यही बुझाइ नै हामी पार्टी समर्थकहरूको पनि बुझाइ हो, पार्टी नेताहरूको पनि बुझाइ हो। त्यस कारणले आज हामीले एटलिस्ट त्यो न्याय रवि दाईले यो पार्सियल न्याय चाहिँ पाउनुहुन्छ भन्ने आज आशामा बसेका थियौँ।
समाचारलाई प्रमाणस्वरूप पेश गरेको आरोप।
केही स्वतन्त्र पत्रकारहरूको भनाइअनुसार चाहिँ के देखियो भनेदेखि आजको फैसलामा चाहिँ अहिलेसम्म यत्रा जिल्ला अदालतदेखि लिएर उच्च अदालतसम्म चलेका फैसला भन्दा पनि बाहिर गएर टोटल्ली सिमाना नागेर रवि लामिछानेमाथि थप अभियोगहरू थोपर्नको लागि मात्रै अहिले सर्वोच्च अदालतका यी न्यायाधीशहरूले काम गरे। यिनीहरूको काम भनेकै भएका नभएका हावामा फैलिएका कुरा र सम्भवतः त्यति बेला रवि लामिछानेको विरुद्धमा कान्तिपुरले लेखेका सम्पूर्ण ती सम्पादकीयको सारांश चाहिँ अहिले यो फैसलामा उतारिएको। जबकि जस्तो कि कान्तिपुरले त्यति बेला रवि लामिछानेलाई ऊ व्यवस्थापकै हो भनेर भनेको छ, सम्पादकीय पनि लेखेको छ, यी पत्रकारहरूको भनाइ है। उसले कान्तिपुरले त्यति बेला लेखेको थियो, त्यो कुरालाई नै सर्लक्कै त्यहाँबाट सारिएको छ एउटा नम्बर कुरा। र भनिएको छ रवि लामिछाने गोर्खा मिडियाको सञ्चालकै थिए पहिला पनि भनेर भनियो। अब संसदीय छानबिन समितिले समेत त्यो सुप्रिम सहकारीबाट चाहिँ रवि लामिछानेले ऋण लिएको चाहिँ देखिएन, कतै त्यस्तो कागजपत्र खाता खोलेको यहाँ गरेको त्यो गरेको देखिएन।
दर्शकबिन, रवि लामिछानेको सहकारी ठगी प्रकरण बाहिरसँगै विभिन्न पत्रपत्रिकामा आएका समाचारहरूलाई पनि प्रमाणस्वरूप पेश गरेको आरोप लागेको छ। यसअगाडि कान्तिपुर लगायतका विभिन्न पत्रपत्रिकाहरूमा आएको समाचारका हेडलाइन जस्तै देखिने गरी सर्वोच्च अदालतले रवि लामिछानेलाई थुनामा पठाउने आधारहरू तय गरेको छ।
यस्ता छन् रवि लामिछानेलाई थुनामा पठाउन तय भएका केही आधारहरू, जुन आधारहरू समाचारमा आएको हेडलाइन जस्तै हुबहु मिलेका छन्। आधार नम्बर 1, टिभीको व्यवस्थापनमा संलग्न देखिए। 2, सुप्रिमबाट 2 करोड ऋण लिएको देखियो। 3, ऋणबारे थाहै थिएन भनेको खण्डित भयो। 4, ऋण लिने काममा सुरुदेखि नै संलग्न देखियो। 5, सहकारीकै ऋण सेयर हालेको पो भेटियो। 6, उनले कम्पनी छोडेपछि पनि चेक काटिरहे। 7, अरू प्रतिवादीहरूले पनि नाम पोलेका छन्। 8, खाता सञ्चालकले नै थाहा नपाउने हुन्छ। 9, कसुरदार रहेनछन् भन्न मिलेन। यसमध्ये केही बुँदाहरू समाचारमा आएका हेडलाइनसँग हुबहु मिलेका छन्। रविलाई थुनामा पठाउने उच्च अदालतको आदेश सदर भएपछि कसकसले के भने? चर्चित सामाजिक सञ्जाल प्रयोगकर्तादेखि पत्रकारसम्मले उठाए प्रश्न। दर्शकवृन्द, रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश सदर भएसँगै सामाजिक सञ्जाल प्रयोगकर्ता विकास साई यस्तो भन्छन्, यो सुन्नुहोस्। त्यस्तै चर्चित युट्युबर सन्तोष देउजा रवि लामिछाने पूर्वपक्षका लागि जेल चलान भएको आदेश सदर भएसँगै यस्तो भन्छन्, यो हेर्नुहोस्। उनले लेखेका छन्, खासमा न्युज 24 छोड्न साथ रवि दाई राजनीतिमा आउनु पर्थ्यो। जीवी छविको चक्करमा ग्यालेक्सी छिर्नु नै गलत भयो। आजबाट मिसन 84 स्वाहा भयो, साह्रै दुखी छु भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। त्यस्तै रवि लामिछानेको यसै प्रकरणको बारेमा चर्चित टिकटकर तथा सामाजिक सञ्जाल प्रयोगकर्ता लुइटेलजी यस्तो भन्नुहुन्छ, यो हेर्नुहोस्।
गर्न सकिएन भनेर त्यहाँ पनि रविलाई चाहिँ रविलाई सबै थाहा थियो, तँ जान्दछस्, तँ जेसुकै भन् भनेर यहाँ पनि जबरजस्त रविको बयान प्रमाणित गर्ने काम भयो। यहाँ चाहिँ रविको बयानलाई मोडिफाई गरिदिने काम न्यायाधीशले आफै गरिदिए। अब यो फैसलालाई आधार मानेर जिल्ला अदालतहरूले रविलाई तैँले यो पनि गरेर रहेछस्, यो पनि, यो पनि, यो पनि भनेर एक किसिमले रविको बयान पनि मोडेर आफै राख्ने अनि बाहिरका सरकारी वकिलले भनेका हुबहु सुगा रटाई राखिदिने अनि विभिन्न पत्रिकामा पहिला पहिला छापिएका सम्पादकीयलाई अघोषित रूपबाट यहाँ चाहिँ रिफ्लेक्ट गर्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीले मध्यरातमा बस्यो आकस्मिक बैठक। दर्शकवृन्द, रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्ने उच्च अदालत तुलसीपुरको आदेश सदर भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले मध्यरातमा आकस्मिक बैठक बसेको छ। भर्चुअल माध्यमबाट बसिएको उक्त बैठकमा निम्न निर्णय भएका छन्। 1. भोलि 2082 जेठ 10 गते दिउँसो 3 बजे पार्टी सचिवालयको भर्चुअल बैठक र 4 बजे केन्द्रीय समितिको भर्चुअल बैठक गर्ने। 2. 2082 जेठ 11 गते आइतबार दिउँसो 2 बजे पार्टी कार्यालयमा केन्द्रीय समितिको बैठक बस्ने। यी लगायत राष्ट्रिय स्वतन्त्र पार्टीले समसामयिक घटनाक्रमको बारेमा पनि मध्यरातमा बसेको आकस्मिक बैठकमा छलफल गरेको थियो। त्यस्तै रवि लामिछानेलाई सर्वोच्च अदालतले पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश सदर गरेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र साई र रवि लामिछानेका स्वकीय सचिव दीपक बोहरा यस्तो भन्छन्, यो हेर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र साईले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, संसारका सबैले साथ छोडे पनि जन्म दिने आमाले कहिले पनि साथ छोड्दिनन्। संसार नै विरुद्धमा हुँदा पनि सत्यको पक्षमा न्यायको मन्दिर अदालतको ढोका खुला रहन्छ भन्ने सुनेको थिएँ। तर आज म सोध्न चाहन्छु, अदालतको न्याय कसलाई पाखा र कसलाई काखा हुन्छ? सत्तापक्षका सहकारी ठगहरू बाहिर राखेर छानबिन गर्न मिल्ने, तर देशको पूर्व गृहमन्त्री भइसकेको माननीय रवि लामिछानेज्यूलाई बाहिर राखेर छानबिन गर्न किन नमिल्ने? सम्माननीय सर्वोच्च अदालतका सम्माननीय श्रीमानज्यूहरू यसको जवाफ दिनुहोस्, इतिहासले यसको जवाफ माग्नेछ भन्दै ज्ञानेन्द्र साईले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। त्यस्तै रवि लामिछानेका स्वकीय सचिव दीपक बोहरा लेख्छन्, लेख्न मन त खुब छ श्रीमान, तर न्यायाधीशलाई गाली नगर्नु भन्ने आदेश आएछ रे। हुन्छ, सम्मान गरौँ न्यायालयको आदेशको, त्यही सम्मानमा लेख्दैछु। सहकारी ठगहरू खुल्ला आकाशमा रमाउँदै रवि लामिछाने चाहिँ हिरासतको चिसो छायामा। ती सहकारी पीडितले न्याय पाउने चाहिँ कहिले? श्रीमान, तपाईँले फैसला लेख्न समय लिनुभयो, मलाई पनि लेख्न टाइम दिनुहोस्। फोन घुमाउनु छ, तथ्य खोज्नु छ, सत्य सोध्नु छ, किनभने म लेख्ने हो सत्य अनि तथ्य। श्रीमान, संविधान तपाईँको हत्केलामा थियो, तर न्यायको ग्यारेन्टी अदालतले गर्न सक्यो त? त्यसो भए अब लेखौँ नयाँ संविधान न्यायसङ्गत न्यायालयसहित भन्दै उनले सामाजिक सञ्जालमा सर्वोच्च अदालतको उक्त फैसलालाई घुमाउरो तरिकाले विरोध गरेका छन्।